मसला हाम्रो सिलौटो है, दामी छ नि सिलौटो लोरो मसला पिने धेरै पनि खानु हुँदैन। आज यसकै मात्र भन्ने भए छिपछिपे बनाएर हुन्छ कि कस्तो हुन्छ अब हेर्दै त। सबैजनालाई नमस्कार, म अमर श्रेष्ठ। आज तपाईँहरूको सामने फेरि अर्को भिडियो लिएर आइरहेको छु। के बनाएर खान्छौँ त बुढाबुढी भन्ने कुरालाई लिएर एउटा भिडियो तयार गर्दैछु, सबैजनाले हेरेर साथ। सब्जी चाहिँ हामीले गट्टा ल्याएर काट्यौँ है, केही नभएको कारणले आज यहाँ गट्टाकै सब्जी बनाएर खानेछौँ आज।
त्यो ठुलो बदाल चाहिँ चलाउनु न अनि।
कस्तो छ, दामी छ नि त यसैको आजको प्योर सब्जी।
अन्त यही भदौमै त लाउनु पर्यो होला नि, होइन? दसैँ।
म चाहिँ यो क्यामेराम्यान पनि एक्लै कि, त्यही भएर अप्ठ्यारो भइरहेछ, रेकर्ड गर्नै आउँदैन कि। कान्छी यो लसुन के गर्ने, उसमा गर्ने कि पिस्ने कि के गर्ने? खुर्सानी धेरै खानु चाहिँ। अच्छा प्याज काटे अब। ए कहाँ आइसक्यो यो? Good job, thank you बुढी।
तपाईँको जिउले हल्लिन्छ, यहाँ कहाँबाट हुन्छ त? त्यो ठुलो बदाल चाहिँ चलाउनु
कस्तो छ, दामी छ नि त यसैको आजको यहाँ मसलाको तयारी हुँदैछ।
छैन टुक्रा।
के टुक्रा टुक्रा हुन्छ? खुर्सानी नहुँदा नि हुन्छ त हौ। जिरा हाल्नु नि, खुर्सानी किन खानु त हौ? यस्तो रिसाउँछ नि फेरि यो मान्छे। यता हेर त, आमामा हेर न रिसाएको चाहिँ फेरि। दामी छ नि सिलौटो लोरो मसला पिनिन्छ है अब, पिनिसक्यो है। केही थाहा छैन त उसलाई होइन। आज पनि गाडी पनि झुकेको छैन, गाडी पनि छ भित्रै। लु आयो आयो मसला आयो बुढी।
पकाउनु
लास्टमा त पकाउनु नै पो दिन्छ, कस्तो खालको छ हौ पकाउन।
यहाँ पऱ्यो।
यता हेर बुढी हौ, ओइ सुँगुरे पकाउन लु त, ओइ सुँगुरे पकाउन लु त। गर्नु पकाउनु कहाँ सक्छु त अनि म। यो भिडियो गर्ने पनि कतिलो भएको आएको हुन्छ, कता लडिसक्यो थाहा छैन। ल गाइस म चाहिँ अब पकाउँछु है। ल म भिडियो सुरु गरे अनुसार सब्जी पनि तयारी गर्नु थालेँ।
सब्जी चाहिँ आज यसकै मात्र हुने भए छिपछिपे बनाएर हुन्छ कि कस्तो हुन्छ अब हेर्दैछ। अरू केही नमिसाउनु अरे मालिकनी साहेबलाई भनेको यसकै मात्र बनाउनु अरे आज मेरो तर्फबाट। आइया हो पोलो तितो मिठो जस्तो सुकै भयो भने मेरो तर्फबाट खाने अरे मेरो बुढीले। हल्का चिल्ली भएन भने त मजा आउँदैन नि त। एकछिनमा पाकिहाल्छ साथीहरू। जबरजस्ती खनाइन्छ नि झरेन भने अनि टमाटर चाहिँ कम्ती भयो जस्तो लाग्यो, धेरै पनि खानु हुँदैन यो टमाटर भन्ने कुरा, पत्थरी हुन्छ यसले, स्ट्रङ हुनुपर्छ। सब्जी रेडी भइसक्यो है, दामी छैन त, खाउँ खाउँ लाग्दो। अब हामी बुढाबुढी खाना खानु लागेको। खाना खानु अगाडि सँगसँगै हामी पनि यसो बुढाबुढी टिभीको मनोरञ्जन लिँदै लिँदै खाने हो, त्यही पनि भ्लगकै भिडियो हेर्दै खाने हो। एकजना समीर गुरुङको माछी पक्रेको चाहिँ मछली पक्रेको भिडियो हेर्दै खाना खा। कस्तो नुन भएन हौ,
पाकेन सुकी।
कस्तो पाक्दैन हौ, यति मिठो छ। ल बाँकी भिडियो चाहिँ खाइसकेर देखाउँछ है। लाग्यो है हामी चाहिँ पाल्पातिर है। ल गुरुङ गुरुङ।
आजको बास पाल्पामा हजुरहरूले भन्नुभएको थियो अरे, अब पाल्पा आउन पर्यो भनेर तरकारी सँगै छैन नि, सुनेको थिएँ के अरे।
खानी पनि होला
पछि फेरि अब कमेन्ट गर्नु होला है नजिक नजिक, हामी टाइम जान्छु होइन।
ल खाना
निस्क्यो।
अनि त्यही भन्दै ल अब सुरु गरौँ न त, बाटोमा भेटौँला खाना खाइबस्छ गर्दैछ।
सुरु गऱ्यौँ है हामी खाना, मैले पनि सुरु गरेँ। फेरि म चाहिँ फेरि सिधा चाहिँ बस्नु नसक्ने बानी नराम्रो,
अहिले हामी तिनजना मात्रै हो।
तेर्साउने हो बस्नु। योसँग चाहिँ दही हाल्नु पर्थ्यो नि त, मिठो भएको छ त होइन। क्या कमेन्ट दिइरहेको थियो सुरुमा त, हेर्न खाएको आमा हो क्या मिठो मिठो छ।
ल अहिले चाहिँ हामी के अरे कता स्याङ्जा गल्याङ, गल्याङको यो फेमस ठाउँ, यहाँ चुकनी पाउने ठाउँ।
मुखमा हो त कस्तो दुख्छ हौ,
जस मलाई चाहिँ यहाँको चाहिँ के मनपर्छ भने तरकारी दामी। बाटो चाहिँ कन्फ्युज भयो, अब यो दोकान कुन हो कुन अब
क्या एकदमै पिस पिस भएर हेर न।
रामदी, ए रामदी जाने बाटोबाट आएको रामदेवबाट आएको दिदी होइन तपाईँको?
गट्टा पनि आफैले पकाएर कि साह्रै मिठो भयो त हौ।
ए रामजी मान्छे कता होला यता नि त नि माथि गइदिउँ चेपारी पाल्ला माथि गइदिउँ।
बिचरा नुन अलिकति कम्ती भएछ क्या हो होइन, धेरै चर्को खान्छ अनि नुन थपेर खानु हुँदैन हौ।
बनाउनु न हौ।
ल फाइनल्ली रानी महलमा पुगेको अरे।
आयो पाल्पा,
जस हामीलाई चाहिँ मेरै जग्गा भनेर सुरुमा थियो,
साथीहरू, भिडियो चाहिँ यहाँदेखि उता रेकर्ड भएन रहेछ, त्यही
राजाको पाल्पा
आफ्नो
भएर मैले
बनाउनु।
थियो र यहाँ पनि हुन्छ नेपाली।
भिडियोलाई यहीँ समाप्त गरेँ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब गरी साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशाका साथ यो भिडियो आजलाई यहीँ टुङ्ग्याउँदैछु।